यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यो 66औं श्रृङ्खलाको शीर्षक रहेको छ योग्य व्यक्तिको नेतृत्व। र यो निबन्ध महाभारतको पाँचौं उद्योग पर्वसँग सम्बन्धित छ र निश्चय नै जुनसुकै संस्था राष्ट्र को नेतृत्व गर्ने सन्दर्भमा व्यक्ति योग्य भएन भने जनताले, राष्ट्रले र सम्बन्धित सङ्घ संस्थाहरूले अत्यन्त दुःख पाउँछन्। र यहाँ त्यही योग्य व्यक्तित्वले नेतृत्व गर्नुपर्छ भन्ने सन्देश दिनको लागि यो निबन्ध हाम्रा लागि केही न केही प्रेरणादायी हुन सक्नेछ भन्ने अपेक्षा मैले लिएको छु। योग्य व्यक्तिको नेतृत्व। कुरुवाक्यम पितुर्मातु अस्माकं च हितैषिणाम, अर्थात् पिता माता र हामी हितैषीहरूको भनाइ मान भनेर भीष्म र द्रोणले दुर्योधनलाई बारम्बार सम्झाउँछ। द्रोणले दुर्योधनलाई पुनः सन्धिका लागि सम्झाउँछन् भने उता भगवान श्रीकृष्णले कर्णलाई पाण्डवका पक्षमा आउनका लागि आग्रह गर्छन्। परन्तु कर्णले दुर्योधनकै पक्षमा रहने र पाण्डवका पक्षमा आउन नसक्ने दृढता श्रीकृष्णका सामु व्यक्त गर्दछ। त्यसपछि श्रीकृष्णले कर्णसँग पाण्डव पक्षको विजय सुनिश्चित रहेको कुरा व्यक्त गर्दछन्। विदितम मे ऋषिकेश यतो धर्मस्ततो जय, विदितम मे ऋषिकेश यतो धर्मस्ततो जय, अर्थात् हे श्रीकृष्ण, जहाँ धर्म छ त्यहीँ जय पनि सुनिश्चित छ भन्ने कुरा मलाई थाहा छ भन्दै कर्णले पाण्डवहरूको विजय र कौरवहरूको पराजय सूचित गर्ने लक्षणहरू र आफ्नो सपनाको वर्णन पनि गर्दछ। विदुरका कुरा सुनेर युद्धको भावी दुष्परिणामद्वारा व्यथित भएकी कुन्ती धेरै सोच विचार गरेपछि कर्ण भएका ठाउँमा जान्छन्। अधनस्य मृतम श्रेयो नहि ज्ञाति चयो जयः, अर्थात् निर्धन भएर मृत्युवरण गर्नु श्रेयस्कर छ, तर आफ्ना बन्धुबान्धवहरूको विनाश गरेर विजय प्राप्त गर्नु कदापि राम्रो हुँदैन भन्दै कुन्तीले आफूलाई युद्ध होइन सन्धिकै पक्षमा उभ्याउँछिन्। कर्ण कहाँ पुगेपछि कुन्तीले कर्णलाई आफ्नो प्रथम पुत्र भएको जानकारी दिएर उसलाई पाण्डव पक्षमै मिल्नका लागि अनुरोध पनि गर्छिन्। परन्तु कुन्ती र सूर्यदेवले सम्झाउँदा पनि कर्णले आफू कौरव पक्षमै रहने दृढता व्यक्त गर्दछ। तपाईँले म प्रति गरेको अत्याचार कष्टदायक छ भन्दै कुन्तीको अनुरोधलाई कर्णले ठाडै अस्वीकार गर्छ। जन्मदा बित्तिकै खोलामा बगायो र मेरो हितका पक्षमा कुनै काम गरिनौ, तर अहिले स्वार्थवश पाण्डव पक्षसँग मिल्नका लागि तिमीले गरेको अनुरोध अनुपयुक्त छ भन्दै कर्णले आफू कौरव पक्षमै रहने कुरा कुन्तीसँग व्यक्त गर्दछ। अर्जुनलाई छाडेर शेष चार भाइलाई आफूले नमार्ने र अर्जुनका साथ मेरो युद्ध हुनेछ भन्ने उद्घोष पनि कर्णले कुन्तीसँग गर्दछ। साथै उसले कुनै पनि अवस्थामा तिम्रा पाँच छोरा युद्धमा बच्नेछन्, अर्जुन मरे कर्णसहित पाँच पुत्र र कर्ण मरे अर्जुनसहित पाँच पुत्र जीवित रहनेछन् भनेर कर्णले कुन्तीलाई आश्वस्त पार्छ। श्रीकृष्ण हस्तिनापुरबाट उपप्लव्य नगरमा पुगेर पाण्डवहरूसँग सारा वृत्तान्त सुनाउँछन्। त्यस क्रममा सर्वप्रथम भीष्मले कौरव सभामा जे जति कुरा व्यक्त गरेका थिए ती सबै श्रीकृष्णले पाण्डवहरूसँग व्यक्त गर्दछन्। दुर्योधनलाई सम्झाउने क्रममा भीष्मले आफ्ना पिता शान्तनु पुत्रवान मध्ये श्रेष्ठ ठानिन्थे र भीष्म आफू उनको एकलौटी पुत्र पनि थिए। एकपुत्रम अपुत्रम वै प्रवदन्ति मनीषिण, एकपुत्रम अपुत्रम वै प्रवदन्ति मनीषिण, अर्थात् विद्वानहरूले एउटा मात्र पुत्र भएकालाई पुत्रहीन नै ठानेकाले शान्तनुका मनमा मेरो दोस्रो पुत्र कसरी सम्भव होला भन्ने विचार उत्पन्न भयो। अहिलेको जमानामा हेर्ने हो भने नेपाली समाजमा एउटा पुत्र वा एउटी पुत्री मात्रै उत्पन्न हुन्छन्, त्यसैले एउटा मात्रै पुत्र जन्माउने व्यक्ति पुत्रहीन मानिन्छ भन्ने यो महाभारतको पाँचौं पर्वको 147औं श्लोक, 47औं अध्यायको 18औं श्लोकमा यसरी बताइएको छ। शान्तनु आफ्नो वंशको विनाश नहोस् र यसको सदैव विस्तार होस् भन्ने चाहन्थे। उनको यो आन्तरिक इच्छालाई बुझेर नै भीष्मले आफू कहिल्यै राजा नहुने र आजीवन ब्रह्मचारी नै रहने दुष्कर प्रतिज्ञा गरेर वंशविस्तारका लागि उनले माता सत्यवतीलाई ल्याएर शान्तनुलाई सुम्पिएका थिए। सत्यवतीका गर्भबाट भीष्मका भाइका रूपमा विचित्रवीर्य उत्पन्न भए र शान्तनु स्वर्गवासी भएपछि भीष्मले नै उनलाई राज्यारोहण गराए। साथै उनका लागि राजाहरूलाई जितेर भीष्मले नै योग्य पत्नीहरू ल्याइदिए। पत्नीमा बढ्ता आसक्त भएका कारण राजा विचित्रवीर्यको अकालमै मृत्यु भयो। त्यसपछि सबै जनताले मात्र होइन, सत्यवती, पुरोहित, ब्राह्मण आदि सबैले भीष्मलाई नै राजा हुनका लागि आग्रह गरे। तर भीष्मले आफू राजा नहुने प्रतिज्ञा पहिले गरिसकेको कुरा सबैलाई स्मरण गराए, भीष्म प्रतिज्ञा। त्यसपछि भीष्मले आफ्ना भाइ व्यासलाई खुसी तुल्याएर विचित्रवीर्यका पत्नीहरूबाट पुत्र उत्पन्न गर्नका लागि आग्रह गरे। फलस्वरूप उनीहरूबाट धृतराष्ट्र, पाण्डु र विदुर तीन पुत्र जन्मिए। जेठा धृतराष्ट्र नेत्रहीन भएकाले राजा हुन अयोग्य ठहरिए। त्यसपछि माइला पाण्डु राजा हुन पुगेका हुन्। पाण्डु राजा भएकाले उनका पुत्र पाण्डवहरू पिताको सम्पत्तिको अधिकारी भएका हुन्। त्यसैले उनीहरूलाई आधा राज्य दिनुपर्छ भनेर भीष्मले दुर्योधनलाई सम्झाउन पुगेका हुन्। भीष्मले झैँ द्रोणाचार्यले दुर्योधनलाई सम्झाएको कुरा पनि श्रीकृष्णले पाण्डवहरूलाई अवगत गराउँछन्। दाई धृतराष्ट्र र भाइ विदुरलाई राज्य सुम्पिएर पाण्डु वनमा गएका थिए। उनैको वंशमा उत्पन्न भएका दुर्योधनलाई फुटेर होइन, जुटेर राज्यको उपभोग गर्न द्रोणाचार्यले सम्झाएका थिए। यतो धर्मस्ततो जय, अर्थात् जहाँ धर्म छ त्यही पक्षको विजय निश्चित छ भन्दै द्रोणाचार्यले दुर्योधनलाई पराजयतर्फ अग्रसर नहुनका लागि आग्रह गरेका हुन्। त्यसपछि विदुर र गान्धारीले पनि दुर्योधनलाई नसम्झाएका होइनन्, सम्झाएका हुन्। धृतराष्ट्रले दुर्योधनलाई सम्झाउँदै पाण्डवहरूलाई आधा राज्य दिनका लागि दिएको आदेश पनि श्रीकृष्णले पाण्डवहरूलाई अवगत गराउँछन्। तदनुसार धृतराष्ट्रले प्राचीन राजाहरूको ऐतिहासिक चर्चा गर्ने क्रममा ययातिका कान्छा छोराले राज्य प्राप्त गरेको कुरा सुनाउँछन्। एवं ज्येष्ठो पेथोत्सिक्तो नराज्यम अभिजायते यदि विजायन्ते राज्यम वृद्धो पशोसेवया। अर्थात् जेठो छोरो यदि अहङ्कारी छ भने त्यसलाई राज्य प्राप्त गर्ने अधिकारै हुँदैन र कान्छो भए पनि वृद्ध वा पूज्य व्यक्तिहरूको सेवा गर्नाले राज्य प्राप्तिको अधिकारी हुन्छ भने भन्ने कुरा कान्छो छोरा पुरुले राज्य प्राप्त गरेको उपाख्यानबाट पुष्टि हुन्छ। धृतराष्ट्रका हजुरबुबा राजा प्रतीपका तीन पुत्र थिए, देवापी, वाल्लिक र शान्तनु। जेठा देवापी अत्यन्त तेजस्वी र सर्वगुण सम्पन्न भए पनि उनी चर्मरोगले पीडित थिए। केही समयपछि प्रतीपले देवापीको राज्याभिषेक गर्नका लागि सामग्रीहरू सङ्कलन गरे, परन्तु राज्याभिषेक गर्ने बेलामा सबै ब्राह्मण र वृद्ध पुरुष आएर देवापीको राज्याभिषेक रोकिदिए। त्यो खबर पाएर राजा प्रतीपको गला अवरुद्ध भयो र आफ्नो पुत्रका बारेमा उनले शोक गर्न लागे। हीनाङ्गम पृथ्वीपालम नाभिनन्दति देवता इति कृत्वा नृपश्रेष्ठम प्रत्यषेधन द्विजर्षभः। अर्थात् कुनै अङ्गले हीन वा अपाङ्ग भएका राजालाई देवताहरूले पनि अभिनन्दन गर्दैनन्। त्यसैले ती श्रेष्ठ ब्राह्मणहरूले देवापीको राज्याभिषेक गर्न रोकेका हुन्। देवापीको राज्याभिषेक रोक्नुको यो रहस्य थाहा पाएर राजा प्रतीप अत्यन्त दुखी भएर पुत्रका लागि चिन्ता गर्न लागे। आफ्नो राज्याभिषेक रोकिएकाले देवापी वनमा गए भने बाल्लिक पनि समृद्धशाली राज्य पिता र भाइहरूलाई छाडेर मामाका घरमा गए। राजा प्रतीपको देहावसान भएपछि बाल्लिकको आज्ञा लिएर प्रतीपका कान्छा छोरा शान्तनुले राज्यको शासन गरे। धृतराष्ट्र पनि अङ्गहीन थिए, त्यसैले जेठा भएर पनि धृतराष्ट्र राजा हुनबाट वञ्चित भएका हुन् भने उमेरले कान्छा भए पनि सर्वगुण सम्पन्न र पाण्डु राज्य प्राप्त गर्न सफल भएका हुन्। त्यसैले पाण्डुको देहावसान पश्चात यो राज्यको अधिकार उनकै पुत्र पाण्डवहरूको हो भन्दै धृतराष्ट्रले आफू त राज्यको अधिकारी नै थिएन भने त कसरी राज्य प्राप्त गर्न खोज्छस्? जो राजाको पुत्र होइन त्यो राजा हुन सक्दैन, तैँले अर्काको धन अपहरण गर्न चाहन्छस् भन्दै दुर्योधनलाई हप्काएका हुन्। मय्य भागिनी राज्याय कथम त्वं राज्यमिच्छसि अराजा पुत्रो ह्य स्वामी परस्वं हर्तुमिच्छसि। आमूलसिक्तं पयसा घृतेन ननिम्ब वृक्षो मधुरत्वमेति। अर्थात् सानैदेखि जरामा दुध र घिउले सेचन गरिरहे पनि जसरी निमको रुखमा मिठोपना आउन सक्दैन, त्यसरी नै जसले जे जति प्रकारले सम्झाए बुझाए पनि दुर्योधनले आफ्नो ढिपी नछोडेका कारण कौरव र पाण्डव पक्षका बीचमा युद्ध हुन पुगेको हो र त्यसकारण कौरव पक्षको बढ्ता विनाश पनि भएको हो। अपाङ्ग वा अयोग्य व्यक्तिले राज्य सञ्चालन गर्दा राज्य सञ्चालन गर्ने व्यक्ति स्वयंले मात्र होइन, राज्यले पनि बढ्ता क्षति बेहोर्नुपर्छ भन्ने कुरा दुर्योधनकै व्यवहारबाट प्रमाणित हुन्छ। कुनै पनि व्यक्तिको वरिष्ठताको मापन उमेरका आधारमा होइन, उसको योग्यताका आधारमा हुनुपर्छ र तदनुसारको योग्य जिम्मेवारी सुम्पन राज्य वा नागरिकहरूको गम्भीर ध्यान जानु अत्यन्त आवश्यक छ। योग्यता, दक्षता र अनुभव नै नभएका व्यक्तिका हातमा सुम्पिएको जुनसुकै किसिमको जिम्मेवारीले जुनसुकै राज्य, संस्था, समाज वा राष्ट्र उँभो लाग्न नसक्ने कुरा सुनिश्चित छ। यो महाभारतको पाँचौं पर्वसँग सम्बद्ध जुन निबन्ध यहाँ प्रस्तुत गरियो, योग्य व्यक्तिको नेतृत्व, निश्चय नै हरेक समाजमा योग्य व्यक्तिको नेतृत्व आवश्यक हुन्छ। तर नेपालका धेरैजसो दलले यसलाई राम्रोसँग नेतृत्व गर्न नसकिरहेको स्थितिमा यी महाभारतका केही उपाख्यानहरू राजनीति गर्ने नेताहरूलाई, कार्यकर्ताहरूलाई र सर्वसाधारण जनताहरूलाई पनि प्रेरणादायी हुन सक्नेछ भन्ने अपेक्षासहित यहाँहरू सबैसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।